धमिलो पहेँलो आकाशमुनि छेडुवा गाई चराउँदै थियो। तर आज केही फरक थियो। कैली गाई हराएको थाहा पाउँदा उसको मुटु एक्कासी धर्कियो। मुरारी रामको बारीतिर त गइन, यो सोच्दै ऊ दौडियो। सासै रोकिएला जस्तो गरी पुगेको छेडुवाले गाईलाई फर्कायो, तर अचानक धराम, गाई कान्लाबाट लड्यो। साँझ जिमिन्दारको आँखामा रिसको आगो बलिरहेको थियो। गाई मरेको भए के गर्थिस् भन्दै हुक्काको नली उसको पिनौलामा बज्रियो। छेडुवा चुप, आवाज निस्केन, आँसु पनि रोकियो। रात पर्दै गयो, तर उसको मनमा एउटा प्रश्न झन गहिरिँदै गयो। अब प्रजातन्त्र आयो रे, के अब न्याय पनि आउँछ? तर त्यो प्रश्न सोध्नु अघि नै उसको घाँटी कसैले थिचे जस्तो भयो। भिडभाड भएको बजारमा ऊ टाउको झुकाएर उभिएको थियो। अचानक उसले टाढा स्कुल जाने आफ्ना साथीहरू देख्यो। त्यस क्षण छेडुवाले बुझ्यो, उसको सपना हराएको होइन, कसैले चुपचाप खोसेको थियो।
अझै यस्तै धेरै प्रस्तुतिहरूको लागि लाइक, सब्स्क्राइब र बेल आइकन थिच्नुहोला।